सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यंबके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणी सर्वस्व हर देवी नारायणी नमोस्तुते। सज्जनवृन्द, आज नवरात्रको यो पावन अवसरमा हामी आज नवरात्रको विषयमा जानकारी लिनेछौँ। नवरात्र भनेको के हो र जुन नौवटा रात्रिहरूको महिमा छ त्यसको विषयमा हामी जानकारी लियौँ। ती नौ रात्रिहरू कुन कुन नौ रात्रिहरू चाहिँ महान छन् र नवरात्रको यति ठूलो महिमा किन छ? हामी यसै त नवरात्रि नवरात्रि भन्छौँ, नौलाई पूर्ण अङ्क भनेर मानिन्छ। अङ्कहरूको राजा नौ। हेर्नुहोस्, जब 1 2 3 गर्दै गर्दै 9 पुग्छौँ, 9बाट 10 भएपछि दुईटा अङ्क हुन्छ। दुईटा अङ्क भनेपछि 1 र 0 ल छुट्याउँदा ऊ ठुलो हुन सक्दैन। 9 पूर्ण अङ्क, त्यसैकारण 9 श्रेष्ठ छ। भक्तिहरूमा नवधा भक्ति बताइएको छ, जो 9 प्रकारको भक्तिको विषयमा वर्णन गरिएको छ। तर आज हामी 9 रात्रिको विषयमा जानकारी लिन्छौँ। ती यस्ता 9वटा रात्रिहरू छन् जुन 9 रात्रिहरूलाई अत्यन्तै महत्त्व दिएको छ। हामीहरूले सुनिरहेका छौँ शिवरात्रि भनेर। भगवान भोलेनाथ आशुतोषको जब मध्याह्नकालीन रात्रिकालीन पूजा हुन्छ आशुतोष भगवानको, उहाँले सम्पूर्ण भक्तको मनोवाञ्छित फल दिनेवाला हुनुहुन्छ। जो नौ रात्रि मध्येमा एक रात्रि हो शिवरात्रि। अर्को रात्रि छ सुखरात्रि। सुखरात्रि भनेको कहिले भन्दा जो लक्ष्मी पूजाको दिन रात्रिकालीन समयमा मा भगवती जगदम्बाको पूजा हुँदछ। र आज हाम्रा घरमा माता भगवती आउनुहुन्छ भनेर श्रद्धाले, भावले, भक्तिले हामी दीप प्रज्वलन गरेर माताको पाइलाहरू लगाएर धन सम्पत्ति आफ्ना भएका गरगहनाहरूलाई पूजा गरेर त्यो दिनको सुखरात्रि भनेर मान्दछौँ हामी, त्यसलाई सुखरात्रि। अर्को रात्रि छ कालरात्रि। नवदुर्गाको जब पूजा हुँदछ, जो आठौँ दिनको रात्रिकालीन जो पूजा हुँदछ त्यसलाई कालरात्रि भनेर भनिन्छ। जो कालों के काल महाकाल, जसले एक क्षण पनि एक मिनट पनि समय पर्खिनुहुन्न, यस्ता महाकाल भगवान भोलेनाथ आशुतोषलाई मानिन्छ भने उनी रात्रिकाल समयमा कालरात्रिलाई सम्झिँदै, भगवतीलाई कालरात्रिलाई सम्झिँदै हामी के गर्दछौँ? पूजा अर्चना गर्दछौँ। हामीले 3 रात्रिहरूलाई जानिसक्यौँ। अब अर्को रात्रि छ को जाग्रत रात्रि। को जाग्रत भने कोजागत पूर्णिमा भन्ने एउटा पूर्णिमा आउँदछ, जो प्रधान फ्यामिलीका व्यक्तिहरूले विशेष गरेर रात्रिकालमा जागरण बसेर भगवान चन्द्रमाको साथसाथमा भगवान सूर्यको प्रतिबिम्ब चित्र बनाएर रात्रिकालीन पूजा हुन्छ। यसलाई भनिन्छ कोजागत रात्रि। अब यसरी चारटा रात्रिको त मैले हजुरहरूलाई महिमा वर्णन गरेँ। अब हामी नौवटा रात्रिको विषयमा हामी जानकारी लिँदैछौँ। अब प्रत्येक 3-3 महिनामा सज्जनवृन्द, जसरी हामीले नवरात्रको विषयमा वर्णन गर्दै जाँदा हामीले चारवटा रात्रिको विषयमा जानकारी लियौँ। अब कृष्ण रात्रि पनि मानिन्छ। कृष्ण रात्रि भनेको भगवान श्री कृष्णको जन्मोत्सव जब मध्याह्नकालीन रात्रिकालीन समयमा पूजा गरिन्छ त्यसलाई कृष्ण रात्रि भनेर मानिन्छ। प्रत्येक 3-3 महिनामा नवरात्र आउँदछ। 3-3 महिनाको नवरात्रमा प्रत्येक नवरात्रमा कालरात्रि आउँदछन्। यसरी हाम्रो 12 महिनामा 4वटा नवरात्र आउँदछ र 5-4 5वटा हाम्रो नवरात्र अलरेडी भइसकेको छ। अब 4टा नवरात्र आउँदाखेरि हो 9वटा पुग्यो, 5 4 9। यसरी नवरात्रको महिमा वर्णन गरेको छ, बताएको छ। यदि हामीले यी सबै रात्रिहरूमा भगवानको भगवतीको आराधना पूजा गर्न सकेनौँ भने पनि यदि कुनै पनि चार मध्येमा कुनै पनि नवरात्रमा बसेर भगवतीको चिन्तन गरेर भगवतीको पूजा अर्चन गरेर ध्यान गरेर परमात्माप्रति समर्पण भावना राख्दछ भने उसलाई ती 9वटा रात्रको पूजा अर्चना गरेको फल प्राप्त हुँदछ भनेर वर्णन गरिएको छ, बताइएको छ। र अपुत्रो पुत्र प्राप्त हुन्थे, अपुत्रलाई पुत्र प्राप्त गर्दछ, अधनो धनम अधनलाई धन प्राप्त हुँदछ। जसको कुनै प्रकारको त्यस्ता प्रकारको इच्छा छैन, आकाङ्क्षा छैन, सांसारिक सुख कुनै प्रकारको इच्छा छैन, तर उसलाई परमात्माको इच्छा छ, भक्तिको इच्छा छ, उसलाई परम भगवानको धाम जाने इच्छा छ भने भगवतीले आफ्नो धाममा उहाँलाई के गर्नुहुन्छ, लैजानुहुन्छ भनेर वर्णन गरिएको छ। यस्तै भगवती माता आमा भनेको यति सरल हुनुहुन्छ। हेर्नुहोस् हजुरहरू, कुनै पनि परिवारको व्यक्ति यदि आमाकामा जानुभयो भने आमाले सबलाई एक भावना, एक दृष्टि, एक विचारले सबैलाई के गर्नुहुन्छ, हेर्नुहुन्छ। यस्तै माताको जुन नवरात्र छ, जसले भक्तिभावले नवरात्रको पूजा अर्चना गर्दछ उसलाई सम्पूर्ण मनोकामना पूर्ण हुँदछ भनेर यसरी देवी भागवतले बताउनु भएको छ। र हामी सबै मिलेर यो नवरात्रको आराधना गर्नेछौँ, भक्तिभावले गर्नेछौँ, श्रद्धाले गर्नेछौँ, विश्वासले गर्नेछौँ र आफ्ना आफ्ना मनका मनोकामनाहरू पूर्ण गर्नेछौँ।